नाहं विरिञ्चो न कुमार नारदौ न ब्रह्मपुत्रा मुनय सुरेशा। भागवत 6:17-32। स्वयं भगवान शङ्करजी भन्दै हुनुहुन्छ, म भगवानलाई जान्न सक्दिनँ, ब्रह्माजी पनि जान्न सक्दैनन्, मलाई थाहा छ, शङ्करजी भन्नुहुन्छ। नारदले बिचरा कसरी जान्न सकुन्? स्वर्गका देवी देवताको त झन् गणना नै छैन, उनीहरू के जान्दछन् र भगवानलाई? नाहं वेदैर्न तपसा न दानेन न चेज्यया शक्य एवं विदो द्रष्टुम। गीता 11:53। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कसैले पनि वेदहरूको सहायताद्वारा, तपश्चर्याद्वारा, दानद्वारा, यज्ञादि कर्मद्वारा भगवानलाई जान्न सक्दैन। न स्वाध्यायस तपस त्यागो निष्ठापूर्तम न दक्षिणा। श्रीमद् भागवत 11:12-1। अध्ययन गर्नाले, तपश्चर्या गर्नाले, यज्ञादि कर्मद्वारा कसैले पनि भगवानलाई जान्न सक्दैन। व्रतानि यज्ञछन्दांसि तीर्थानि नियमायमः। भागवत 11:12-2। व्रतद्वारा, तीर्थद्वारा, यम नियमद्वारा, योग साधनाद्वारा कसैले पनि भगवानलाई जान्न सक्दैन। यसको मतलब त भगवानलाई जान्नै नसकिने भयो। तुलसीदासजी महाराजले त हिजो मैले यहाँहरूलाई बताएँ, यहाँसम्म बताइदिनु भयो, राम स्वरूप तुम्हारे वचन अगोचर बुद्धि पर, अविगत अकथ अपार, नेति नेति नित निगम बद, जग पेखन तुम देखन हारे, विधि हरि शम्भु न चावन हारे, तेउ न जानही मर्म तुम्हारा, और तुमही को जानन हारा। ब्रह्माजी, विष्णुजी, शङ्करजी समेत भगवानलाई जान्न सक्नुहुन्न। सवेत्ति वेद्यम न च तस्यास्ति वेत्ता तमहुरग्यम पुरुखम महान्तम। श्वेताश्वतरोपनिषद 3:19। भगवान सबै जान्नुहुन्छ, तर भगवानलाई कसैले पनि जान्न सक्दैन। हेर्नुहोस्, बारम्बार यही कुरा शास्त्र वेदमा, गीतामा, रामायणमा सबै सन्तहरूले बताए, एडमिट गरे कि हामी भगवानलाई जान्न सक्दैनौँ। अब यदि भगवानलाई जान्न नै सकिएन भने फेरि प्राप्त गर्न सकिँदैन, किनकि जाने बिनु नहोई परतीति, बिनु परतीति होई नहीं प्रीति। नजानिकन विश्वास नै हुँदैन। सबैभन्दा पहिलो कुरा त विश्वास हो। We walk by faith, not by sight. बाइबलमा पनि भनियो, विश्वास नै सबै थोक हो। यदि विश्वास भएन भने फेरि हामी भगवत क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। यो विश्वास अत्यन्त वन्दनीय कुरा पनि हो र अत्यन्त निन्दनीय कुरा पनि हो। यदि वास्तविक गुरुको वाणीमा विश्वास गरेर यदि हामीले साधना गर्यौँ भने परम वन्दनीय हो। तर गलत सलत जहाँ पायो त्यहीँ यदि विश्वास गर्यौँ भने त्यो अन्धविश्वास हो। त्यसले हामीलाई कुनै पनि लाभ दिँदैन, बरु उल्टो हाम्रो के हुन्छ, हानि हुन्छ, हामी प्रगति गर्न सक्दैनौँ। त्यसैले विश्वास आवश्यक छ भगवत क्षेत्रमा। विश्वास त तब हुन्छ जब हामी जान्दछौँ। भगवानलाई जानेकै छैन विश्वास कसरी हुन्छ, होइन र? संसारमा पनि नजानिकन त प्रेम पनि हुँदैन, विश्वास पनि हुँदैन। तर यहाँ सर्वत्र यही बताइयो कि भगवानलाई कसैले पनि जान्न सक्दैन। माम तु वेद न कश्चन, गीता 7:26।
भगवान श्रीकृष्णले बताउनुभयो मलाई कसैले जान्न सक्दैन। अब यसको समाधान कसरी हुन्छ त? फेरि हामी लगभग लगभग निराश हुन लागिसकेका थियौँ, तर एकजना पर्सनालिटी हुनुहुन्छ श्वेताश्वतर मुनि, जसले भन्नुभयो मैले भगवानलाई जानेको छु र कसरी जान्न सकिन्छ त्यो पनि मलाई थाहा छ। उहाँले भन्नुभयो तपः प्रभावात् देव प्रसादाच्च, श्वेताश्वतरोपनिषद 6:21। अर्थात् भगवानलाई कसरी जान्न सकिन्छ? भगवानको कृपाद्वारा। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, यमेवैष वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुग्वं स्वाम। कठोपनिषद 1:2-23। भगवानलाई प्रवचनद्वारा भगवान भन्नुहुन्छ नायम आत्मा प्रवचनेन लभ्यो, मलाई कसैले प्रवचनद्वारा प्राप्त गर्न सक्दैन, जान्न सक्दैन। न मेधया, कोही एकदम विद्वान होस्, बृहस्पति सरस्वती समान विद्वान, उसले पनि मलाई जान्न सक्दैन। न बहुना श्रुतेन, वेद शास्त्रको अध्ययन गरेर पनि जान्न सक्दैन। तर यमे वैश वृणुते, जसलाई म कृपा गर्दछु, कृपा गरेर अपनाउँछु, उसले मलाई प्राप्त गर्न सक्छ, जान्न सक्छ। तम क्रतुः पश्यति वीतशोको धातुः प्रसादान महिमानमात्मनः। कठोपनिषद 1:2-20। यहाँ पनि यही बताइयो, जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ। शारदा, शारदा भन्नाले सरस्वती, शारदा न जाने वाको गोविन्द राधे, जाने भगवान भगवान को बता दे। राधा गोविन्द गीत। यद्यपि ध्यान दिनुहोस् है, सरस्वतीले पनि भगवानलाई जान्न सक्दिनन्, भगवानलाई त केवल भगवानले नै जान्न सक्नुहुन्छ। र भगवानले जसमाथि कृपा गरिदिनुहुन्छ त्यो पशु पक्षी रहेछ, गधा रहेछ भने पनि उसले भगवानलाई जान्न सक्छ। काग भुसुण्डी गरुड गोविन्द राधे, पक्षी भी जाने यदि हरि ही जना दे। यदि भगवानले कृपा गरेर जनाइदिनु भयो भने फेरि जसले पनि भगवानलाई जान्न सक्छ। हेर्नुहोस्, यो कृपा शब्द बारम्बार हाम्रो वेदमा आएको छ। ऋग्वेदमा मात्रै 18 पटक कृपा शब्द आएको छ र 11 पटक दैशे शब्द आएको छ। र दैशे शब्दको पनि अर्थ के हो? कृपा। अथापि ते देव पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव हि जानाति तत्त्वं भगवन्महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भागवत 10:14-29। जब भगवानले कृपा गरिदिनुहुन्छ अनि बल्ल उसले भगवानलाई जान्न सक्छ। त्वत् प्रसादान, भगवानको कृपाद्वारा। हेर्नुहोस्, तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम। गीता 18:62 भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुभयो, अर्जुन तिमी जुन भगवानलाई जान्न चाहन्छौ परमानन्दको निम्ति, परम शान्तिको निम्ति, त्यसको निम्ति तत्प्रसादात्, भगवानको कृपाद्वारा।
भगवानले सोध्न पनि सोध्नुभयो, अर्जुन मोह अज्ञान सबै नष्ट भयो, परम ज्ञान अर्थात् भगवानलाई जानिस्? अर्जुनले भने नष्टो मोह स्मृतिर्लब्ध्वा तत्प्रसादान मयाच्युत, गीता 18:73। प्रभु मेरो अज्ञान नष्ट भयो, मैले भगवानलाई जाने, परम तत्त्वलाई जाने, कसरी? हजुरको कृपाद्वारा। तुलसीदासजी महाराजलाई पनि सोधौँ, अघि त उहाँले खुब ठुलो कुरा गर्दै हुन्थ्यो, ब्रह्माजी पनि जान्न सक्नुहुन्न भगवानलाई, विष्णु पनि जान्न सक्नुहुन्न, शङ्करजी पनि जान्न सक्नुहुन्न भन्दै हुनुहुन्थ्यो नि। अब उहाँलाई सोधौँ भगवानलाई कसरी जान्न सकिन्छ? उहाँले पनि यही बताउनु भयो, सोई जानई जेही देहु जनाई, जानत तुमही तुमही होई जाई, तुमरी ही कृपा तुमही रघुनंदन, जानत भगत भगत उर चंदन, राम कृपा बिनु सुनु खगराई, जानी न जाई राम प्रभुताई। यसको अर्थ के हो? सिधा सिधा अर्थ, जब भगवान रामले कृपा गरिदिनुहुन्छ कुनै जीवमाथि, अनि बल्ल उसले भगवानलाई जान्न सक्छ। हेर्नुस्, सबै शास्त्रले, वेदमा पनि, भागवतमा पनि, गीतामा पनि, रामायणमा पनि यही एउटा कुरा बताइयो। के कुरा? जब भगवानले कृपा गरिदिनुहुन्छ अनि बल्ल कसैले भगवानलाई जान्न सक्छ। Grace, mercy and peace from God the Father, बाइबलमा पनि बताइयो, जब गडले कृपा गर्नुहुन्छ, ग्रेस गर्नुहुन्छ, अनि बल्ल कसैले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। आदि जगद्गुरु श्री शङ्कराचार्यजी जसले सगुण सविशेष साकार ब्रह्मको अस्तित्व स्वीकार गर्नु भएन, निर्गुण निर्विशेष निराकार ब्रह्मको बारेमा प्रचार गर्नुभयो, जुन निर्गुण निर्विशेष निराकार ब्रह्म अकर्ता हो, केही पनि गर्दैन, अर्थात् कृपा पनि गर्दैन, उहाँले समेत स्वीकार गर्नुभयो, धन्योहम कृतकृत्योहम विमुक्तोहम भवग्रहात् नित्यानन्द स्वरूपोहम पूर्णोहम त्वदनुग्रहात्। म धन्य भएँ, कृतकृत्य भएँ, विमुक्त भएँ। कसरी महाराज, यो त बताउनुहोस्। भगवानको कृपाद्वारा। परातु तच्छ्रुते, यो ब्रह्मसूत्रको व्याख्या गर्ने क्रममा, भाष्य गर्ने क्रममा आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो, तदनुग्रह हेतुके नैव च विज्ञानेन मोक्ष सिद्धिर्भवितुमर्हति। ब्रह्मसूत्र 2.3.40। अर्थात् भगवानको कृपाद्वारा जुन ज्ञान हुन्छ त्यसैबाट ब्रह्म ज्ञान हुन्छ, अर्थात् कसैले भगवानलाई जान्न सक्छ। यसरी सबै वेद शास्त्रको सार हामी कहाँसम्म पुग्यौँ? भगवत कृपा। यो जुन सत्सङ्ग हामी अहिले प्राप्त गरिराखेका छौँ नि, यही सत्सङ्गको निम्ति पनि तुलसीदासजी महाराज भन्नुहुन्छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। भगवान रामले जब विशेष कृपा गर्नुहुन्छ हामीमाथि, अनि बल्ल हामी सत्सङ्गमा आउन सक्छौँ, वास्तविक महापुरुषको तत्त्वज्ञान श्रवण गर्न पाउँछौँ। यो भगवान रामको विशेष अनुकम्पा हो, कृपा हो। हेर्नु, सबै कुरा भगवत कृपाद्वारा हुन्छ। मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव दुर्लभं त्रयमेवैतत् दैवानुग्रहकारकं। शङ्कराचार्यजीले बताउनु भयो नि, यहाँ के बताउनु भयो? अनुग्रह, कृपा। भगवानको कृपाद्वारा नै हामीलाई के मिल्छ? मानव देह मिल्छ। भगवानको कृपाद्वारा नै हामीलाई भगवानलाई प्राप्त गर्नको लागि भित्रबाट एउटा भोक हामीमा उत्पन्न हुन्छ, लालसा हुन्छ, जिज्ञासा हुन्छ, जसलाई मुमुक्षुत्व भनिन्छ, श्रद्धा भनिन्छ। र भगवानको कृपाद्वारा नै हामीलाई वास्तविक गुरु प्राप्ति हुन्छ।
सबै भगवानको कृपाद्वारा हुन्छ।